सम्पूर्णलाई ख्रीष्ट येशूमा अभिवादन र सम्पूर्णलाई जय मसीह। र आजको यो समयमा जब हामी पापी थियौँ, किनकि हाम्रो जीवन संसारी हुने बेलामा हामी पापी थियौँ, सबैलाई थाहा भएको कुरो। किनकि जब हामी पापी थियौँ, जब हाम्रो पाप चाहिँ मात्र के धुलियो त येशू ख्रीष्टको। अनि तपाईँहरूलाई के लाग्छ कि तपाईँहरूको जीवनमा जब येशू ख्रीष्टले तपाईँलाई छुनुभयो, पवित्र आत्माले दिनुभयो, तपाईँ साँच्चीकै के आफ्नो पापलाई छोडेर अहिले असल जीवन जिउँदै हुनुहुन्छ त? के तपाईँलाई लाग्छ कि तपाईँहरू चाहिँ शुद्ध हुनुभएको छ कि छैन? के तपाईँले एकचोटि आफूभित्र झाँक, आफूभित्र निहालेर हेर्नुभएको छ कि तपाईँले आफूलाई बन्द कोठामा बन्द गरेर प्रार्थना गरेर तपाईँले प्रभुमा कुरा गर्न खोज्नु भएको छ कि तपाईँको जीवन अझै पनि त्यस्तै छ जस्तो आजभन्दा संसारिक जीवनमा थियो? के तपाईँहरू बदलिनु भएको छ? के तपाईँको जीवनमा अनुग्रह र शान्ति आएको छ? के तपाईँले आफ्नो जीवनमा येशू ख्रीष्टलाई साँच्चीकै पाउनु भएको छ? कि तपाईँहरू खालि आफूलाई बदलिनको लागि एउटा नाटक गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो जीवनमा येशू ख्रीष्टलाई भित्र निम्त्याउनु भएको छ? के तपाईँलाई थाहा छ तपाईँको भित्र पवित्र आत्मा र पवित्र मन्दिरको बास छ, जहाँ स्वर्ग हुन्छ? तपाईँको भित्र जुन स्वर्ग छ, त्यो पवित्र मन्दिर हो, त्यो स्वर्ग जहाँ परमेश्वरले बास गर्नुहुन्छ। के तपाईँले आफ्नो भित्र स्वर्गको स्थान राख्नु भएको छ?